नियति नै भन्छ क्या। त्यस्तो के भने नेपालको नियति भनेको कस्तो हो भनेदेखि कहिले पनि अब जब सरकार बन्न थाल्छ अनि अब यो सरकार चाहिँ कतिन्जेलसम्म चल्छ, अब यो गइहाल्यो, भत्किहाल्यो, सकिहाल्यो होइन, यो सबै मानसिकता यो किसिमको भयो। यो कस्तो भनेदेखि कुनै पनि सरकारलाई 5 वर्ष आजसम्म भनेको यो सरकारले 5 वर्ष काम गरोस्, हामीले डिस्टर्ब गर्नु हुँदैन, हामी प्रतिपक्षमा बसेर सहयोग गरौँ। सरकारले एक किसिमले नीति ल्याउँछ, त्यो नीति पनि के भने एउटा विकास सुरु गर्यो भने त्यो विकास पनि त के अरे आजको भोलि कम्प्लिट हुँदैन होइन, कोही 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, कम्तीमा सरकारले केही परिणाम देखाउन त पाउँथ्यो नि। जस्तै तपाईँको हेर्नुहोस् त, अब भारतमा भनेको एकचोटि जब जुन अवस्थामा पार्टीहरूको जित हार हुन्छ, हुने बित्तिकै अर्को पार्टीहरूले ए त अब छोडिहाल, तेरो सरकार ढालिहाल्छु, त काम गर्न सकिँदैछ भनेर त्यो किसिमको हङ्गामा भारतमा गर्दैनन्, अरू विदेशमा पनि गर्दैन, आफ्नो आफ्नो सिस्टममा बस्छन्। सरकारलाई 5 वर्ष काम गर्न दिन्छन्, जुन सरकार भए पनि होइन, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अन्य कुनै पनि हुन्, जोसुकै होस्, किनभने एउटा सरकार 5 वर्ष चलेको केही हुन्छ त होइन। अनि फेरि पछि आजैदेखि बानी परिरह्यो भने सरकार 5 वर्ष चलाउनुपर्छ भन्ने बानी पऱ्यो भने ती अरू विरोधीलाई पनि के हुन्छ भने होइन, अब यो सरकार भनेको अब हाम्रो बहुमत छैन, आखिर उनीहरू बहुमत भएका व्यक्तिले सरकार बने, अब हामीले 5 वर्ष चुप लाग्ने नि हो, आफ्नो भित्री तयारी गर्ने नि हो, अब हामीले रचनात्मक विरोध गर्न पाइन्छ, तर के भने सरकार नै ढालेर देशलाई जहिले पनि अस्तव्यस्त पारिरहनु हुँदैन भन्ने उनीहरूको मानसिकता हुन्छ। अलिकति बुझेका समझदार विकास प्रेमी विदेशीहरूलाई यो लाग्छ, त्यसैले त्यस्तो हुँदैन। तर नेपालमा त हेर्नुहोस् कहिल्यै पनि भनेको 9 महिने सरकार, 6 महिने सरकार, अनि 1 वर्ष सरकार। अब यो सरकार कहिले असारमा 1 वर्ष पुग्यो होइन, अब छटपटी हुन थालिहाल्यो। अब के भने यो सरकार लडाउने, अर्को सरकार बनाउने, बल्ल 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 यो माओवादीले उत्पात गरेर कहिले उता मिल्ने, कहिले उता मिल्ने, कहिले 32 सिट भनेको जादुको छडी हो भन्ने दुनियाँ गर्दा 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 हैरान पारेको हुनाले यी दुईवटा पार्टी मिले। यी दुईवटा पार्टीले ठिक गरे म कहिले पनि भन्दिनँ। अब म त के छ भने यो धर्म बेच्ने धर्म विरोधी पार्टीलाई त म त समर्थन त गर्दिनँ। म त एक किसिम भन्ने भने जसले धर्मलाई मानेको छ त्यो पार्टी राम्रो मान्छु मैले आफ्नो हिसाबले। यो पार्टी दुईवटा ठिक हुनु त म त भन्दिनँ, तर पनि के हो त भन्दाखेरि यी दुईवटा पार्टी भनेको अहिले मिल्नुपर्ने बाध्यता कसको कारणले भन्दा माओवादीको प्रचण्डको कारणले हो। अब मानिलिनुहोस् अहिले काङ्ग्रेस र एमालेको सरकार ढालेर अब कसको सरकार बनाउने त भन्दा त्यो काङ्ग्रेसबाट फुटेका, एमालेबाट फुटेका, अनि माओवादीलाई फेरि समय दिने, रासोपालाई समय दिने, ती तलका टुक्रा टुक्री जोड्ने होइन, मधेसवादी, क्षेत्रीयवादी, त्यो अनेक किसिमका पार्टीहरू जम्मा गर्ने हो भने अनि गरेको 3 महिना 4 महिना भएको छैन फेरि लडाउन सुरु गरिहाल्ने, यस्तो यो अस्थिर राजनीति हो। त्यो हुनाले अहिले बल्ल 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 यी दुईवटा पार्टीले भनेको के भने राम्रो काम गर्नुपर्छ र 84सम्म पुर्याउनुपर्छ। 84मा जसको बहुमत हुन्छ, चाहे कम्युनिस्टको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे रासोपाको होस्, चाहे राप्रपाको होस् होइन, जसको होस्, उसले फेरि 5 वर्ष काम गरोस् न, अलि थिर थायित्व त होस् न। यो त हदै भयो नेपालमा त, यो बानी बिग्रेको हेर्नुहोस्, कस्तो केही पनि होइन कि यो झगडा गर्ने र तोड्ने फोड्ने, पार्टीलाई भनेको टुक्राउने बिगार्ने, यो नेपालको नियति र यो सबै बानी परेका यी नेताहरू हुन्। लाउनु अब यही ग्रह भनेको सूर्य नेपालमा पनि छन्, भारतमा छन्। भारतको सरकार चाहिँ थायी हुनुपर्ने होइन, नेपालको सरकार चाहिँ किन अस्थायी त भन्दा यो यिनीहरू
अनि दोस्रो भन्दा ग्रह गोचरले चाहिँ के बताउँछ गुरु, यो अहिलेको समय कस्तो समय हो क्या नेपाली राजनीतिलाई
यसो हुन्छ। ग्रह गोचरलाई त कस्तो छ भनेदेखि तपाईँको यो साल सूर्य राजा छन्।
हेर्ने हो भने?
सूर्य राजा हुँदाखेरि राजनीति भनेको चाहिँ एक किसिमको यो वर्षभरिको लागि राजनीति जसरी जानुपर्ने त्यो हिसाबले गइरहने समय हो। चन्द्रमा भनेको मन्त्री छन् होइन, चन्द्रमा मन्त्री भनेको त्यो पनि राम्रै हो। सूर्य भनेको ब्रह्माण्डका राजा अहिले राजा भएका छन् भनेदेखि राजनीतिको लागि त सूर्य त राम्रै हुन् नि त। त्यस कारणले गर्दा यहाँ ग्रहलाई दोष दिनुपर्ने कारण केही पनि छैन, ग्रहको कारणले गर्दा हुनुपर्ने केही पनि छैन। अब के अरे त्यही ग्रहलाई देखाएर नेपालमा चाहिँ त्यो के अरे पार्टी जोड्ने फोड्ने सरकार बनाउने आदि गर्ने, अनि त्यही सूर्य हुन् त बाबा भारतमा पनि त छन् नि, अरू देशमा पनि त छन् नि। अरू देशमा चाहिँ केही सूर्य छैनन् र विश्व ब्रह्माण्डका राजा त अहिले सूर्य हुन् नि त। अरू देशमा चाहिँ ग्रहलाई दोष लाउनु नपर्ने, यो नेपालमा मात्र किन ग्रहको कारण देखाउने? हामी ज्योतिषीहरू जति छौँ नि, हामीले हेर्नुहोस् भन्न थाल्यो भने त मङ्गलले यसो गर्यो, अनि बुधले यसो गर्यो, सूर्यले यो गरे, चन्द्रमाले यो गरे, त्यस कारणले गर्दा उसले यो यता जोड्न आयो, यो तोड्न आयो, यो फोड्न आयो। त्यो जोड्न जे भन्दा पनि मिल्छ त्यो त, भन्नैका लागि भन्ने हो भने ग्रह त आफ्नो आफ्नो काम गरिराखेकै हुन्छन्। यी नेपालको नेतालाई मात्रै ती ग्रह पछि पछि पर्ने पनि होइनन् होइन। त्यस कारणले गर्दा के भन्छ भने यहाँ ग्रहलाई दोष लाउनु वा गल्ती गरेर भगवान्लाई दोष लाउनु यो एउटै कुरा हो। यो ग्रहसँग कुनै सम्बन्ध छैन, नेपालको राजनीतिमा ग्रहसँग केही पनि सम्बन्ध छैन। ग्रह भनेको यस्तो छ कि ढुक्क तरिकाले यो वर्षभरि भनेको राजनीतिमा परिवर्तन नआउने किसिमको ग्रह हो। सूर्यको राज्य छ, सूर्य राजा छन्, कन्टिन्यू गइरहने कुरा हो। भनिसकेपछि अब यो बेलामा भनेको सूर्य र शनिको फेरि एउटा युद्ध पनि छैन, त्यस्तो केही पनि छैन, सँगै बसेका पनि होइनन्। जस्तो मानिलिनु सूर्य राजा र शनि मन्त्री भइदिएको भए, शनि राजा र सूर्य मन्त्री आदि कुरा भइदिएको भए, यस्तो भएको भए एउटा केही कुराहरू भन्न सकिन्थ्यो। ग्रह परिवर्तनको बेलामा केही परिवर्तन गराउँछ नि त, फाटफुट गराउँछ भन्ने कुरा हुन्थ्यो। त्यस्तो छैन। सूर्य राजा छन्, चन्द्रमा मन्त्री छन्, ती भनेको सामान्य हुन्। त्यस कारणले गर्दाखेरि यो के छ भने नेपालको यो नियति हो क्या, बानी बिग्रेको हो, नेपालको राजनीतिको बानी बिग्रेको हो, यहाँका नेताहरूको बानी बिग्रेको हो, नेपालको नियति हो, नेपालको दुर्भाग्य हो, हामी नेपाली जनताको दुर्भाग्य हो। त्यसैले यिनीहरू के छ भनेदेखि एउटा थिर स्थायित्व सरकार बनेर पनि टिकाउ हुन सक्दैन। पहिले काङ्ग्रेसले बनायो, टिक्नै सकेन हेर्नुहोस् है। अब के भने उनीहरूको दिमागमा कस्तो भनेदेखि कहिले 72 गुट, कहिले 36 गुट आदि किन भइरहनु पर्थ्यो होइन, बहुमत आएकै थियो। ढोका तरकारी 5 वर्ष चलाउने जुन यो बानी बसेको थियो भने नि हेर्नुहोस्, पहिले सुरुमा काङ्ग्रेसले जसरी सरकार बनाएर बानी बसेको थियो भने आजसम्म त्यस्तै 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 हुँदै जान्छ। जस्तो मोदीको हेर्नुहोस् त, मोदीले पहिले सरकार बनायो, अहिले पछि फेरि मोदीको पार्टी ठुलै भयो, त्यहाँबाट पनि पुगेन सिट, अर्कोलाई जोडे फेरि बनाए, अरू पार्टीहरू चुप लाएर बसेका छन् त। अब त्यहाँ चाहिँ ग्रह नलाग्ने, यहाँ नेपालमा मात्रै ग्रह लाग्छ, प्रचण्डलाई मात्रै ग्रह पछ्याउँछ, शेरबहादुर देउवालाई मात्रै पछ्याउँछ, के यो ओलीलाई र विद्यालाई मात्रै पछ्याउँछ? यो बेकारमा। अर्को कुरा के छ भने अब विद्याले यो बेला राजनीतिमा आउनु भनेको पनि कस्तो भनेदेखि एउटा मानमाथि अपमान थपिदियो, कहिल्यै नछुट्ने गरी भन्ने एउटा उखान छ नि नेपालीमा। एउटा सम्मानित व्यक्तिले अब किन गाली खान आउनु परेको छ? उनी सम्मानित भएको व्यक्ति अब अपमानितमा झर्दैछन् विद्या भण्डारी। हेर्नुहोस्, किनभनेदेखि कार्यकारीलाई त जहिले पनि सराप छन्। अहिले केपी ओलीलाई कति सरापिरहेका छन्, देउवालाई कति सराप छन्, प्रचण्डलाई कति सराप छन्। विद्यालाई त के छ भने मदन भण्डारीको एउटा विरासत सबैले माया गरे होइन, एउटा सम्मानमा पुर्याए, ठाउँमा पुर्याए, के भने बाहिरै बसेर भए पनि म सरकारको सेवा लिन्न, देश गरिब छ म चाहिँ किन लिनु भनेर त्यसरी के भनेदेखि सेवा सुविधा नलिएर राजनीतिलाई सहयोग गर्छु म भनेर त्यसरी रहनुपर्ने। किन आउनु परेको छ राजनीतिमा? आएर तिनी आएर के हुनेवाला छ? केही पनि हुँदैन। प्रचण्डले सिङ्गापुर बनाउँछु भनेको देखिहाल्यौँ, कहाँ छ सिङ्गापुर होइन? अब देउवा तिनै हुन्। ओलीले सबै कुरा गर्छु भन्थे, ग्यास पाइप रेल आदिका कुरा गर्थे, ती पनि हेरेका हेरै भए। त्यस कारणले गर्दा ती आएर पनि केही पनि हुनेवाला छैन।
अब नयाँ आउँछु भनिरहेका छन् नि कुलमान घिसिङ, क्याप्टेन विजय लामाहरू समेत अब राजनीतिमा आउन चाहिँ एउटा चासो देखाइरहेको अवस्था छ नि अहिले गुरु।
यी नयाँले यस्तो हुन्छ, यो कहिले कहिले के हुन्छ भने युवा र नयाँ भनेर पनि राजनीति बुझेन भने भड्खालोमा पुग्छ। जस्तै युवा र नयाँ भन्नाले के हो भने तपाईँको युक्रेन हेर्नुहोस् त अहिले होइन, युक्रेनको हालत हेर्नुहोस् न। एउटा टेलिभिजनमा उफ्रेको मान्छे, टेलिभिजनको माध्यमबाट संसार चिनिएर जितेको मान्छे आज देशको भूभाग समेत रसियाले खाइदियो। ऊ उठ्न नसक्ने गरी पछारिएको छ, केही गर्न सक्दैन, युद्धमा फसेको छ। त्यस कारणले गर्दा यी नयाँ भनेर पनि हुँदैन, नयाँमा अनुभव चाहिन्छ, राजनीति चाहिन्छ, सब कुराहरू चाहिन्छ। त्यस नयाँले गएर गाडी लगेर कहाँ भड्कालोमा हाल्छ भन्ने हुन्छ। नयाँले भनेको युक्रेनलाई लगेर भड्कालोमा हाल्यो कि हालेन नि त। त्यस नयाँ आउनु त ठिक छ, किनभने उमेरदारी मान्छेले नै, बुढो मान्छेले त केही काम गर्न सक्दैन, त्यसै पनि शरीर थकित हुन्छ, गलेको हुन्छ, दिमाग पनि बुढो भइसकेको हुन्छ, कुनै नयाँ भिजन हुँदैन, 24 घन्टा काम खट्न सक्ने त्यो क्षमता पनि हुँदैन। गर्ने त यो किसिमको चाहिँ एउटा मोटरसाइकललाई 50-60 को स्पिडमा कुदाउनेमा 120 कुदाउन थाल्यो भने गएर दुर्घटना गराउने हुन्। त्यस कारणले गर्दा नयाँ भनेर हुँदैन, नयाँ असल भिजन भएका, राजनीति समझदारी भएका यस्ता भयो भने नयाँ ठिक छ, होइन भने ठिक छैन। र नेपालको राजनीतिमा भनेको अलिक सुझबुझ पुगेन। यहाँको नियति भनेको चाहिँ खालि तोड्नु फोड्नु यी कुराहरू भनेको चाहिँ यहाँ ग्रहलाई केही पनि नसोध्नु। अब हामी ज्योतिषीलाई सोधौँ भने त जति ज्योतिषी छौँ न अलिकति मिडियामा बोल्ने सबैले कसैले सूर्यलाई देखाएर राजनीति यसो भएको हो नि भन्लान्, कसैले चन्द्रमालाई भन्ला, कसैले शनि र मङ्गल।
हो हो।
अहिले शनि र मङ्गलको तपाईँले प्रश्न गर्नुभयो, सोध्नुभयो, शनि र मङ्गलको केही सम्बन्धै छैन। ग्रहको दृष्टि भइरहन्छ, युति भइरहन्छ, युति भयो भने अलिअलि केही सामान्य खटपटी हुन्छ। अहिले भनेको सूर्य र मङ्गलको एउटा दृष्टि मात्र छ, मङ्गलले मात्र दृष्टि शनिलाई देखेको छ, संयुक्त पनि छैनन् ती, पूर्ण दृष्टि रूपमा हेराएर पनि छैनन्। त्यस कारणले गर्दा किन मङ्गललाई भन्नु पर्यो, किन शनिलाई भन्नु पर्यो, राहु केतुलाई किन भन्नु पर्यो, यी त्यस्ता कुराहरू केही पनि होइन। व्यक्तिमा ती कुराहरू लागू हुन्छन् होइन। तर के भने कि देशको लागि ती ग्रहको परिस्थिति भनेको यिनै सूर्य भारतमा चाहिँ लागू नहुने, राजनीतिमा नेपालमा लागू हुने भनेपछि के बेकारमा ज्योतिषीहरूले त्यो दुनियाँ ग्रहहरू देखाएर नेपालको राजनीतिको व्याख्या गर्नु र यो केही पनि होइन। यहाँ नेपालका नेताको नियति हो, यिनीहरूको मनस्थिति हो। यो थिर सरकार हुनलाई एक विदेशीले दिएको पनि छैन, यिनीहरू त्यही किसिमका विदेशीका गोटी छन्। त्यस कारणले गर्दा यो ग्रहलाई दोष लाउनु पर्ने कुनै पनि कारण छैन।
अब विगतमा एक किसिमको आन्दोलन देखियो, व्यवस्था विरोधी आन्दोलन पनि देखियो, विभिन्न किसिमका आन्दोलन भए। रासोपाले पनि एउटा छुट्टै किसिमको अभियान चलायो, हस्ताक्षर अभियान भनेर होइन। त्यस्तो आन्दोलन हुने
त्यो त देशमा त्यसै पनि सबै ग्रह राम्रै भए पनि भइदिइराखेकै हुन्छ, काहीँ न काहीँ भइराखेकै हुन्छ, त्यसलाई ठुलो रूपमा लिनु परेन। त्यस कारणले गर्दा अब राजनीतिमा कुनै आन्दोलन होला, आन्दोलनले उग्र रूप लिएला भन्ने कुरा अहिले अब यो वर्षलाई केही पनि रहेन। किनभने अस्ति भर्खर देखियो नि त, चाहे यो राप्रपाको आन्दोलन होस्, चाहे अर्को आन्दोलन होस्, जेसुकै होस्, अब राप्रपाको आन्दोलन किन कमजोरी भयो भन्ने कुरामा चाहिँ अलिकति नेतृत्व भरपर्दो भएन है। अब नेतृत्व अलिक खर्च गर्न पनि नसक्ने, अब बाहिरबाट अलिकति प्रभाव पारेर जनता काठमाडौँमा ल्याउन पनि नसक्ने होइन, देखाउन पनि नसक्ने। अब यिनीहरू जुन यो के भने राजनीति गर्दा गर्दा खप्पिस भएका केपी ओली, शेरबहादुर देउवा जस्ता व्यक्तिले अब राप्रपाको आन्दोलनलाई अनेक तरिकाले बल प्रयोग गरे। तपाईँले चैत 15 को देखिहाल्नुभयो, सरकारले आफैले विध्वंस गर्यो, राप्रपालाई दोष लायो। अहिलेसम्म पनि कति नेताहरू कारबाहीमा अझै पनि होलान्, अदालतको तारिकमा होलान् होइन। अब गल्ती गरेको छ सरकारले, उनीहरू त परे परे, तर के छ भने राजनीतिमा पनि सुझबुझ चाहिन्छ। कस्तो शक्ति हामीलाई विदेशी जुन विरोधीहरू कसरी पछाडि परेको छ भन्ने कुरा राजनीति सुझबुझ पनि चाहिन्छ, त्यहाँ पनि कमी भयो। अब एउटा के भने अति नै बुढा मान्छेलाई त्यसको नेतृत्व दियो, त्यो पनि जनतालाई मन, अहिले युवा पिँढीलाई मन पर्दैन थियो। अब राजेन्द्र लिङ्गदेन चाहे अरू भनौँ कमल थापा, उनीहरूलाई पनि यो गणतन्त्रको सरकारमा गएको हुनाले जनताले यिनीहरूलाई पनि पत्याएन, किनभने यिनीहरू पनि अलि अवसरवादी हुन् कि भन्ने हिसाबको पऱ्यो। अब नेपालमा के छ भन्नुहुन्छ भने त्यो किसिमको भरपर्दो जनतालाई भनेको ठुलो घरबाट निक्लेर जनता एकदम ठुलो विशाल रूप लिने खालको त्यस्तो नेतृत्व नै आजसम्म भनेको काहीँ पनि देखिएको छैन। कुनै बेला हुन्छ, हुने पनि हुन्छ, सधैँ यो देश यही हिसाबमा त रहँदैन। तर तत्काललाई भन्नुहुन्छ भने राप्रपाको आन्दोलन सकिहाल्यो। अब रासोपाको भन्नुहुन्छ भने अहिलेको त्यो हस्ताक्षरको त्यसको अर्थ न अर्थ गोविन्द गाई भने जस्तो केही पनि छैन। त्यसले न रवि लामिछाने छुट्ने हुन् न केही गर्ने हुन्, हुनेवाला पनि केही पनि छैन। त्यस कारणले अब कसको आन्दोलन त, आन्दोलन गर्नेवाला को हो त? कोही पनि छैन। त्यस कारणले गर्दा यो आन्दोलन जे हुने कुरा भइसक्यो, अब यो वर्षमा आन्दोलन होला, उग्र रूप लिएला भन्ने केही पनि छैन। हामीले त्यो सोच्नु पनि पर्दैन। त्यस्तो किसिमको हामीले नेतै भेटेका छैनौँ, कसको पछाडि लागेर अनि नेतृत्वमा के अरे आन्दोलनमा जाने त? त्यो भएको हुनाले यो सामान्य यस्तै चलिरहन्छ, हुँदै गर्छ,
जुन अहिलेको श्रृङ्खला छ त्यसकै निरन्तरता मात्रै हो।
यसैको निरन्तरता हुन्छ। यो कुनै ठुलो किसिमको अनिष्ट हुनेवाला केही पनि छैन। सामान्य जे छ, जसरी चलेको छ यसै गरी चलिरहन्छ।
यो गठबन्धन पनि बेला बेला सरकार परिवर्तनको कुरा आउँछ नि, त्यो त्यति सहज छैन।
होइन,
हुन त विगतमै भनिसक्नुभयो तपाईँले होइन।
हजुर, हो हो हो। यो के छ भने नि, यो भन्ने कुरा त नेपालमा सरकार गठन भएको भोलिपल्टदेखि यो सरकार ढल्छ भन्ने यहाँको भाष्य छ नि त। तर के छ भनेदेखि अहिले बल्ल बल्ल यो प्रचण्डले दिएको हैरानी, कहिले दायाँ लाग्छन् कहिले बायाँ लाग्छन् कहिले के गर्छन्, यिनको छटपटी भनेको को कारणले गर्दा काङ्ग्रेस र एमाले एक ठाउँमा आएका हुन्। भोलि के भने मुखैमा आएको काङ्ग्रेस शेरबहादुर देउवाको प्रधानमन्त्री काल मुखमा आइसकेको छ। अब देउवाले किन गुमाउन चाहन्छन्, गुमाउँदैनन्। अब के
प्रधानमन्त्री केपी शर्मा ओलीले त किस्तीमै राखेर बुझाउँछु भनेकै छन्।
होइन, उनीहरूको समझदारी जे कुरा भएको छ त्यो गर्छन्, उनीहरूले गर्नु पनि पर्ने हुन्छ।
हो,
ए बाबा, यो देशलाई कति अस्थिर बनाउने, अब अरू अरू पार्टी लु मानिलिउँ, अहिले यिनीहरूलाई छोडेर अरू पार्टी बनेर यो देशको चमत्कारी रूपमा केही हुने भए पो ल ठिक छ भन्नु त। आखिर हिजो हामीले देख्यौँ त, टुक्रा टुक्री पनि जोडेकै हो, भएकै हो, त्यो केही हुँदैन। हेर्नुहोस्, यो देशमा के त्यो विद्या आएर केही हुने पनि होइन, यी सबै कम्युनिस्ट एक ठाउँमा भएर केही हुने पनि होइन, भएकै हुन्, भएन आखिर केही पनि भएन। त्यस कारणले गर्दा यो जस्तो चल्यो यस्तै चलिरहन्छ, यस्तै भइरहन्छ। यो अब यी थेतारा छन्, विरोधी कराउने कराउँदै गर्छन्, यिनीहरू सुनिरहन्छन्, यिनीहरू सुन्न बानी परेका छन्, यस्तै चलिरहन्छ। हेर्नुहोस्, यो नेपालमा अहिले यो वर्षमा त्यस्तो एकदम परिवर्तन हुने खालको र ठुलो आन्दोलन हुने र यो सरकार विस्थापित हुने वा के हुने भन्ने केही पनि छैन त्यस्तो।
हुन्छ गुरु, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद पनि। अन्तिममा केही भन्नुहुन्छ गुरु?
अब मैले के छ भनेदेखि अब सबै हामीले तपाईँ व्यक्तिको एउटा चिना हेराउन आउनुभयो भने त्यो प्रसङ्ग फरक हुन्छ होइन, तपाईँको कुण्डली तपाईँको भाग्यकर्म चलेका ग्रहको पनि प्रभाव पार्छ भन्ने हुन्छ। तर देशको कुरा गर्दै गर्दाखेरि ग्रहलाई हामीले भन्न त जता पनि जोड्न पाउँछौँ, तर त्यसरी जोडेर पनि अर्थ छैन। मैले तपाईँलाई उदाहरण दिइहालेँ, त्यही सूर्य राजा हुँदा नेपालमा चाहिँ परिवर्तन हुने, भारतमा किन नहुने? त्यस कारणले गर्दा राज्यको नीतिमा भनेको ग्रहलाई नजोडौँ। कहिलेकाहीँ के हुन्छ भने सामान्यतया केही दुर्घटनाहरू हुने सम्भावना हुन्छ, शनि मङ्गल राहुका युतिहरू भयो भने, दृष्टि भयो भने यति मात्र हो। मैले त एउटा ज्योतिषी पाटोमा अलिकति बुझेर बोलेको हुन्छु, तपाईँले जुन किसिमको मौका दिनुहुन्छ।
मैले पनि के भन्थेँ, जे पाए त्यही बोलेर अब आफू भाइरल हुँला भन्ने पनि छैन, आफ्नो चल्ने चलेकै छ, भएकै छ। धर्म नीति शास्त्र नीति र ज्योतिषको आधारमा बोल्दा जे हुन्छ त्यसैबाट गरिखाउँला भन्ने नै छ। तपाईँले मौका दिनुभयो। अब जो व्यक्तिले मलाई चिन्नु भएको छ, आइरहनु भएको छ, चिन्नु भएको छैन भने आउनुहोला, मेरोमा सही चिना बन्छ, गलत चिना बन्दैन। हेर्दाखेरि तपाईँलाई मैले सही तरिकाले भन्छु, डर देखाएर पठाउने पनि होइन, तपाईँलाई नभएको कुरा भनेर फुर्क्याएर पठाउने पनि होइन। सही सल्लाह दिन्छु, राम्रो राम्रो भन्छु, नराम्रो नराम्रो भन्छु। चिना बनाउनु हेराउनु पऱ्यो भनेदेखि तपाईँहरू आउनुहोला। मेरो नम्बर 9849326757, जोसँग छ छैन भने यो नम्बर लिनुहोला, फोन गरेर आउनुहोला। तपाईँले समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।